रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
बैतडीकी कल्पना विष्ट यतिखेर सामाजिक सञ्जालहरूमा निकै नै चर्चामा रहेकी छन्। उनको जादुमय स्वरका कारण उनी अहिले चर्चामा आएकी हुन्। यसैगरी टिकटकमा चर्चा पाइरहँदा युट्युबर भोजराज थापा र गायक अर्जुन सापकोटा उनकै घर बैतडी गएर यतिखेर उनलाई थप उजागर गरिरहेका छन् भने उनको गरिबीको कारण घरमा खानेपानीको अभाव, शौचालयको अभाव को कुराहरू पूर्ति गरिरहेका छन्।
मनको कुरा मनमै हुन्छ देखिँदैन हेरी, मेरा कति बाध्यता थिए सोधेन है फेरि, बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै।
गरिब भएकै कारणले आफ्नो जादुमय स्वर हुँदाहुँदै पनि आफ्नो कला देखाउन नपाएकी उनी गरिबको पर्खाल बनेर तेर्सिएको छ उनलाई। यसै सन्दर्भमा भोजराज थापा उनकै घरमा पुगे अर्जुन सापकोटालाई साथमा लिएर र उनको घरमा खानेपानीको पहुँच पुर्याइदिए, पाइप जोडेर खानेपानी घरसम्मै आउने व्यवस्था मिलाइदिए, शौचालय बनाइदिए र कल्पनालाई सङ्गीत सिकाउने र उनको पढाइलाई थप अगाडि बढाउने उद्देश्यका साथ उनलाई काठमाडौँ लगेका छन्।
संसारीमा मसँग धन छैन, खुसी दिउँला नराम्रो मन छैन बाटोसम्मैको,
यतिखेर कल्पनाको परिवार दुःख मनाउ गरिरहेको छ। आफ्नो छोरीलाई टाढा पठाउँदाखेरि दुःख लागिहाल्छ र पनि कल्पनाको गीत सङ्गीतको खुड्किलो को लागि र उनको पढाइको सफलताको लागि उनी काठमाडौँ पसेकी छिन्। हामी आशा गरौँ उनले पढाइमा साथै गीत सङ्गीतमा पनि थप सफलता पाउने नै छिन्। आजलाई हेरौँ उनका यी जादुमय स्वरमा सजिएका केही गीतहरू।
बमैको हिन तिमीलाई किन्देऊला निर्माया सारी बमैको। जति धेरै माया गरे उति टाढा भयो, आफूसँगै मेरा खुसी बटुलेर लयो, बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै। उसको भने मिसकल नि फर्काउने, मलाई भने फोन गर्दा थर्काउने, भोपा पेनी पर पर जाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाऊ। मिसकल नि फर्काउने, मलाई भने फोन गर्दा थर्काउने, भोपा पेनी पर पर जाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाऊ। अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे डुले बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल।
के छ त अनि अरू हालखबर बहिनीको?
मेरो खबर ठिक छ, हजुरको खबर के छ?
मेरो पनि ठिक छ नि। बहिनीको उमेर कति भयो?
मेरो उमेर चाहिँ 12 वर्ष भयो।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 7 मा पढ्छु अहिले। हे के मोहनी लायो र मलाई, तिमी बिना गाह्रो भो बाँच्नलाई, के मोहनी लायो र मलाई, तिमी बिना गाह्रो भो बाँच्नलाई, मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
है।
धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको, धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, भेटियो सन्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
तपाईँको छोरी गायिका बन्न जाँदैछिन् काठमाडौँ, तपाईँको छोरीको सपना पुरा हुँदैछ। अब यो बेला रुने होइन, हाँस्ने हो, हाँसेर बिदाई गर्ने हो। यति बेला हामी काठमाडौँ लिएर जाँदैछौँ र त्यति मात्रै होइन, काठमाडौँमै बसेर निशुल्क रूपमा पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ।
तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि।
कसैको आँखामा नराम्रो नदेखिनु होला, सबैको खुसी भएर सबैको खुसी आफैको मनमा बस्न सफल हुनु होला है।
अर्को पनि खुसीको कुरा छ दर्शकवृन्द, बहिनीलाई निशुल्क पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ। मेरा आत्मीय मित्र विजय बेलबासेले सञ्चालन गर्नुभएको अमर आदर्श हायर सेकेन्डरी स्कुल जुन भीमसेन गोला काठमाडौँमा रहेको छ, बहिनीले निशुल्क रूपमा पढ्ने व्यवस्था भएको छ।
तपाईँहरू पनि राम्ररी बस्नुहोला, मेरो पिर नलिनुहोला।
हुन्छ, हाम्रो पिर लिनु पर्दैन, तिमीले त्यहाँ गएर राम्रोसँग पढ अनि सिक्ने कुराहरू सबै जति सिक्नु है।
हुन्छ बाबा।
मनमा कुरा खेलेर साथरी निदाउनै सकिन रातभरि दुई दुना चार, नक्कले मायाको झल्को बारम्बार, खेलेर साथरी निदाउनै सकिन रातभरि दुई दुना चार, नक्कले मायाको झल्को बारम्बार, हे नक्कले मायाको झल्को बारम्बार।
प्यारी बहिनी कल्पना, के खायो भर्खरै?
मैले भात खाएको।
भात खाएको? अनि त्यसपछि यसलाई के भन्छ र म तिमीलाई एउटा चिज देखाउँछु।
यतातिर कुलम भन्छौँ, कुलम।
हो?
हजुर।
सबैजनाले चिन्ने भाषा के हो त फेरि उतातिर?
आल्चा।
आल्चा।
आलु पोखरा पनि।
हो, पोखरा। आलु काठमाडौँ भन्छ भन्दैन? पोखरा। आलु पोखरा भनेपछि त काठमाडौँ नि भन्नु पर्यो। लगाइदिउँ आलु काठमाडौँ।
पाउन गाह्रो भयो जुन
लौ खाऊ।